मित्रहरू नमस्कार। हामी सधैँ सीमित घेराभित्र छौँ, सीमित परिधिभित्र छौँ। हामी हर कुरालाई सधैँ सीमामा बाँधेर हेर्छौँ। हामी नैतिकताको सीमामा छौँ, हामी मर्यादाको सीमामा छौँ, हामी संस्कारको सीमामा छौँ, हामी मानवताको सीमामा छौँ, हामी पारिवारिक सीमामा छौँ, हामी सामाजिक सीमामा छौँ, हामी राष्ट्रिय सीमामा छौँ। हर क्षेत्रमा हर अवस्थामा हामी सीमाभित्र छौँ। यदि कसैसँग कुरा गर्नु छ भने पनि, कसैसँग बोल्नु छ भने पनि त्यो हामीले चाहिँ सीमाको ख्याल गर्नुपर्ने हुन्छ। यदि कहीँ केही व्यवहार गर्दैछौँ, केही काम गर्दैछौँ भने त्यहाँ पनि हामीले आफ्नो सीमालाई बुझ्नुपर्ने हुन्छ। जबसम्म हामी आफ्नो सीमालाई बुझ्दैनौँ तबसम्म हाम्रो मानवताको उचाइलाई, मानवताको श्रेष्ठतालाई हामीले कायम गर्न सक्दैनौँ। तब हामी हरेक स्थितिमा सीमाभित्र बाँधिएका छौँ। तब यहाँ सीमाभन्दा पर यदि कुनै चिज छ भने त्यो केवल प्रेम हुन सक्छ। यदि सीमाभन्दा पर पुगेर त्यो अपरिमित कुनै चिज छ भने त्यो प्रेम हुन सक्छ। हामी त सधैँ परिमित छौँ, हामी सधैँ सीमाभित्र छौँ, हामी सधैँ दायराभित्र छौँ, हामी एउटा कोठाभित्र छौँ, हामी एक घरभित्र छौँ, हामी एक समाजभित्र छौँ, हामी एक राष्ट्रभित्र छौँ, हामी एक समुदायभित्र छौँ, हामी एक धर्म संस्कारभित्र छौँ। तब हामी सधैँ एक परिधिभित्र छौँ, एक सीमाभित्र छौँ। तर त्यो परिधि, त्यो सीमाभन्दा पर यदि कुनै चिज छ भने, कुनै पदार्थ छ, कुनै अस्तित्व छ, कुनै रहस्य छ भने त्यो केवल प्रेम हुन सक्छ। त्यो प्रेमभन्दा पर, प्रेमभन्दा विशाल, प्रेमभन्दा गहनतम, प्रेमभन्दा रहस्यमय हाम्रो यो प्रकृतिको, हाम्रो यो भौतिक सृष्टिको अर्को कुनै पदार्थ हुन सक्दैन, अर्को कुनै रहस्य हुन सक्दैन, अर्को कुनै सत्य हुन सक्दैन। त हामी जब परिमित हुन छोडेर अपरिमित हुन्छौँ, अथवा चाहिँ जब हामी सीमिततालाई छोडेर हामी असीमित हुन्छौँ, त्यो अवस्था नै प्रेमको अवस्था हो। जब हामी प्रेमपूर्ण हुन्छौँ, जब हामी प्रेममय हुन्छौँ, जब हामीले प्रेम गर्न सिक्छौँ, अथवा चाहिँ जब हामी स्वयं प्रेम बन्न सिक्छौँ, त्यति बेला हामी अपरिमित हुन्छौँ। त्यति बेला हामीले सम्पूर्ण सीमाहरूभन्दा पर पुगेका हुन्छौँ। त्यति बेला हामी केवल एक परिवारभित्र रहँदैनौँ, एक घरको कोठाभित्र रहँदैनौँ, एक समाजभित्र रहँदैनौँ, एक समुदायभित्र रहँदैनौँ, एक सम्प्रदायभित्र रहँदैनौँ, एक न कुनै धर्म, कुनै संस्कारभित्र रहन्छौँ। त्यो प्रेम भन्ने एउटा त्यस्तो चिज हो जसले व्यक्तिलाई अपरिमित बनाइदिन्छ, व्यक्तिको अस्तित्वलाई अपरिमित बनाइदिन्छ। जब उसको भावनाहरू, उसको हृदय अपरिमित हुन्छ, जब उसको हृदय यो असीम ब्रह्माण्डको समतुल्यमा फैलिन सुरु गर्छ, जब यो असीमित ब्रह्माण्डको तुलनामा उसको हृदय पनि असीम हुन थाल्छ, उसको भावनाहरू असीम हुन थाल्छन्, उसको करुणा असीम हुन थाल्छ, ऊ केवल प्रेमिल बन्न सक्छ, ऊ केवल प्रेमी बन्न सक्छ। तब ऊ विशाल बन्छ। तब ऊभित्र कुनै सूक्ष्मता रहँदैन, तब ऊभित्र कुनै परिमितता रहँदैन, तब ऊ केवल अपरिमित रहन्छ, त्यो विराट रहन्छ, ऊभित्र कुनै सीमितता रहँदैन। तब जुन कुरा अपरिमित छ, जुन कुरा चाहिँ सीमाभन्दा पर छ, जुन कुरा परम स्वतन्त्र छ, परम सार्थक छ, त्यो के हुन सक्छ? त्यो परमात्मा हुन सक्छ। हामी नवीन युगका मान्छेहरू हौँ, हामी वैज्ञानिक युगका मान्छेहरू हौँ, हामी विकसित युगका मान्छेहरू हौँ, हामी आधुनिक युगका मान्छेहरू हौँ। तब हामीलाई कुनै भगवान, कुनै परमात्माप्रति कुनै निष्ठा छैन, कुनै विश्वास छैन, कुनै भरोसा छैन। तर यदि अझै पनि कसैले त्यो विशाल अस्तित्वलाई स्वीकार गर्न सक्छ भने, अझै पनि कसैले त्यो विराट अस्तित्वलाई स्वीकार गर्न सक्छ, अझै कसैले मान्न सक्छ कि यहाँ कुनै अपरिमित अस्तित्व हुन सक्छ, कुनै विराट अस्तित्व हुन सक्छ जसबाट हामी चलायमान हुन सक्छौँ, तब त्यो नै परमात्मा हुन सक्छ। तब हामी यो मान्न सक्छौँ कि जो असीम छ, जो स्वतन्त्र छ, जो परम स्वतन्त्र छ, जो परम सुन्दर छ, त्यो त परमात्मा हो। जो परम सार्थक छ, जो परम सन्तुलित छ, जो सधैँ तटस्थ छ, त्यो नै त परमात्मा हुन सक्छ। तब प्रेमल हृदय पनि त्यो हो जो सधैँ स्वतन्त्र छ, जो सधैँ अपरिमित छ, जो सधैँ सुन्दर छ। किनकि प्रेम गरिराखेको हृदय, जो प्रेम, जुन हृदयबाट प्रेमको वर्षा भइरहन्छ, त्यो कहिले पनि कुरूप हुन सक्दैन। त्यो सधैँ सुन्दर भइरहन सक्छ, त्यो सधैँ उन्मुक्त भइरहन सक्छ। जसले प्रेम गर्छ, जुन हृदय प्रेममा हुन्छ, त्यो कहिल्यै परिबन्धमा हुँदैन। त्यो कुनै पनि पदार्थसँग, कुनै व्यक्तिसँग, कुनै वस्तुसँग त्यो अनुबन्धित हुन सक्दैन, त्यो कुनै सीमाभित्र सीमित हुन सक्दैन। जसरी यो आकाशको विराटता छ, जसरी यो प्रकृतिको विराटता छ, जसरी यो ब्रह्माण्डको विराटता छ, उसको हृदयको फैलावट पनि त्यो हुन सक्छ जसले प्रेम गर्न जानेको छ, जो प्रेममय बन्न जानेको छ। तब जो प्रेममय बन्न जानेको छ उसले आफ्नो अस्तित्वलाई विशाल बनाउन सक्छ, उसले आफ्नो अस्तित्वलाई विराट बनाउन सक्छ। हामीले यदि कुनै अस्तित्वलाई विराट बनाएका कुनै हस्तीहरूलाई सम्झिनु पर्यो भने हामी जिसस क्राइस्टलाई सम्झिन सक्छौँ, जसले प्रेम गर्न जाने, जसले प्रेम गर्न सिके र जसले अरूलाई प्रेममय बनाउन सके, जसले अरूलाई प्रेममय बनाउनका निम्ति सधैँ प्रेरित गरिराखे, त्यो अभ्यास गरिराखे, ती हुन् जिसस क्राइस्ट, जसको हृदय सधैँ प्रेमपूर्ण थियो, जसले सधैँ अरूलाई प्रेम गर्न सिकाइराख्यो, अरूलाई करुणामय बन्न सिकाइराख्यो, जसले सधैँ अरूलाई करुणामय बन्नका निम्ति प्रेरित गरिराख्यो, ती हुन् बुद्ध। अनि जसको हृदय सधैँ प्रेममय बन्यो त्यो हो बुद्ध। अनि जसले सधैँ अरूलाई प्रेमको भाषा सिकाइराख्यो, प्रेमको भाका सिकाइराख्यो, जसले अरूलाई मानवताको भाषा सिकाइराख्यो, त्यो हो कृष्ण। र जो सधैँ प्रेमपूर्ण बनिराख्यो त्यो कृष्ण हो। अनि जो सधैँ प्रेमपूर्ण बनिराख्यो, जो सधैँ प्रेम गर्न जानिराख्यो, त्यो नै विराट हुन सक्छ। त्यसैले त हामी उनीहरूलाई अहिले परमात्मा मानिराखेका छौँ, त्यसैले त हामी अहिले उनीहरूको भक्ति गरिराखेका छौँ, त्यसैले त हामी उनीहरूलाई अहिले हाम्रा चाहिँ आदर्श मानिराखेका छौँ, त्यसैले त हामीले उनको पूजा गरिराखेका छौँ, किनकि उनीहरू प्रेमपूर्ण बने, किनकि उनीहरू प्रेममय बने। त्यसैले जसले प्रेम गर्न जान्यो, जसले प्रेममय बन्न जान्यो, ऊ नै परमात्मा बन्न सक्छ। त्यसैले ओशोले भन्छन् कि यदि परमात्मा प्राप्तिको कुनै माध्यम छ भने, कुनै मार्ग छ भने त्यो केवल प्रेम हुन सक्छ। प्रेमका अतिरिक्त कसैले पनि कुनै पनि मार्गबाट परमात्मा भेट्न सक्दैन। भक्ति पनि एक प्रेम हो। यदि कसैले भक्ति गर्छ भने त्यो पनि प्रेम हो, तर त्यसका अतिरिक्त यदि ऊ स्वयं प्रेममय बन्न सक्छ, ऊ यो सृष्टिप्रति, यो प्रकृतिप्रति, यहाँका जीवहरूप्रति, यहाँका प्राणीहरूप्रति, यो सम्पूर्ण जगतप्रति, यदि यो सम्पूर्ण अस्तित्वप्रति कोही प्रेममय बन्न सक्छ भने ऊ स्वयं परमात्माको समतुल्यमा पुग्न सक्छ, ऊ स्वयं परमात्माको वरीयतामा पुग्न सक्छ, ऊ स्वयं भगवान बन्न सक्छ। तब उसले कुनै भगवानको आराधना गर्नु पर्दैन, ऊ स्वयं भगवान बन्न सक्छ। त्यस कारणले गर्दा यदि परमात्माको अस्तित्वको एउटा कुनै सङ्केत छ भने त्यो प्रेम हो। प्रेमका अतिरिक्त त हामीभित्र कुनै पनि सुन्दर भावना छैन, हामीभित्र कुनै त्यस्तो सौन्दर्य छैन जो प्रेमका अतिरिक्त हुन सकोस्। हामीलाई सुन्दर प्रेमले बनाउन सक्छ, हाम्रो हृदयलाई सुन्दर प्रेमले बनाउन सक्छ, हाम्रो भावनालाई सुन्दर प्रेमले बनाउन सक्छ, हामीलाई उन्मुक्त, हामीलाई अपरिमित, हामीलाई विराट, हामीलाई असीम केवल प्रेमले बनाउन सक्छ। र जो उन्मुक्त हो, जो स्वतन्त्र हो, जो सुन्दर हो, जो विराट हो, जो असीम हो, त्यो नै परमात्मा हो। त्यसैले गर्दा हामी भन्न सक्छौँ कि प्रेम नै परमात्मा हो अनि परमात्मा नै प्रेम हो। Love is God, God is love. Thank you.